हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो प्याटर्न बनाउन सिकाउँदैछु। यो प्याटर्न चाहिँ ब्ल्याङ्केट, कार्डिगन, स्वेटर आदिमा एकदम राम्रो देखिन्छ। सजिलो तरिकाले छिट्टो बन्ने यो प्याटर्न ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो प्याटर्न बनाउनको लागि चाहिँ 3 लाइनको बोर्डर बनाइसकेको छु। यो बोर्डर चाहिँ तपाईको आवश्यकता अनुसार र केमा बनाउँदै हुन्छ त्यही अनुसार बनाउने हो। मैले चाहिँ यो डिजाइन देखाउनको लागि मात्रै बनाएको छु। अब चाहिँ हामी यो बुट्टा चाहिँ सुरु गर्छौँ। यो यसको लागि चाहिँ पहिला एक घर यत्तिकै अनि धागो फर्काएर 3 घर चाहिँ उल्टो बनाउने, 1 2 3। यसरी 3 घर उल्टो बनाइसकेपछि चाहिँ यो तीनवटै घरलाई चाहिँ यसरी एउटा दुईटा तीनवटै घरलाई चाहिँ यसरी एकचोटि चाहिँ यसरी बनाउने, फेरि यसमा धागो चढाउने, फेरि एकचोटि यसरी नै बनाउने, टोटल 3 घर, 1 2 3। यसरी 3 घर बनिसकेपछि चाहिँ फेरि हामी यसरी 1 2 3 4, यो चाहिँ टोटल यहाँदेखि यहाँसम्मको एउटा बुट्टा चाहिँ 10 घरको बुट्टा हुन्छ। त्यसैले यो एक घर भइहाल्यो, यो एक घर छुट्टै 3, यो 3 6, यहाँ यो 6 4 10, यो बुट्टा चाहिँ यति 10 घरमा चाहिँ बन्छ। अब 4, फेरि हामी यो 3 घर उल्टो 1 2 3। अब हाम्रो यो 3 घर भइसकेको छ। फेरि हामी यो 3 घर एकैचोटि बुनेर 3वटा निकाल्ने, यसरी 1 2 3, यसरी एकचोटि यसरी बनाउने, एकचोटि धागो चढाउने यत्तिकै, फेरि एकचोटि एक घर फेरि बुन्ने, यसरी टोटल 3 घर बुनेछौँ। तीनवटा एकैचोटि 3 घर बुनेर तीनैवटा घर चाहिँ हामीले यहाँ निकालेको छौँ। फेरि 7 घर उल्टो, 1 2 3 4 5 6 7। हामीले यसरी 7 घर उल्टो चाहिँ यतापट्टि यो 3 घरदेखि यो 4 घरसम्म यो प्याटर्नको यो एउटा डिजाइन बन्छ। अनि यो 3 घर चाहिँ हामी अर्को डिजाइनको लागि यो पार्टको लागि चाहिँ फेरि 3 घर बनाएको छौँ। अब यो 3 घर उल्टो भइसकेपछि फेरि हामी यो 3 घरलाई चाहिँ एकैचोटि बनाउने, यसरी एकचोटि बनाउने, फेरि एकचोटि धागो यहाँ चढाउने, फेरि यही 3 घरलाई फेरि एकचोटि बुन्ने, यसरी टोटल 3 चोटि बनाउने, 3 घर उठ्छ यसरी। फेरि 1 2 3 4, यो चाहिँ एक्स्ट्रा हो, यसलाई चाहिँ म 2 घरलाई एक घर एकैचोटि बनाइदिन्छु कन्फ्युज नहुने हिसाबले। यसरी मैले चाहिँ यहाँ 3वटा बुट्टा निकालेको छु। यसमा यसरी नै 3वटा बुट्टा बनाउन लागेको छु। अब चाहिँ हामी उल्टो साइडमा आइसकेको छ। उल्टो साइडमा चाहिँ केही गर्नु पर्दैन, यसरी उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो, यो सुल्टो 3 घर भइहाल्यो, सुल्टो 4 घर, यो हाम्रो यो अगाडि यो उल्टो रहेको 4 घर, यो 4 घर। अनि जुन हाम्रो यो एकैचोटि यो 3 घरमा एकैचोटि यो 3वटा घर उठाएको छ, यसलाई चाहिँ हामी यसरी उल्टो बनाउने। फेरि यो 7 घर सुल्टो, यहाँ सुल्टो देखिएको छ, यसरी 7 घर। फेरि हाम्रो यो 3 घर हामीले उठाएको एकैचोटि यो चाहिँ उल्टो। यसरी नै यो बाँकी रहेको पार्ट पनि सकाउने। अब यो सुल्टो छ भने सुल्टो, यो तीन घर एकैचोटि उठाएको मात्र उल्टो, अनि फेरि यहाँ बाँकी रह्यो सुल्टो। यसरी नै यो लाइन पनि सकाउने। यसरी फेरि हामी सुल्टो पार्टमा आइसकेको छौँ। यो घर यत्तिकै उठाउने, एक घर, त्यसपछि हामी दुई घर उल्टो, यो जुन हाम्रो तीन घर उल्टो बनाएको थियो यसमा दुई घर उल्टो बनाउने, अनि यो एक घर चाहिँ यो एक घर उल्टो र एक घर सुल्टोलाई चाहिँ घटाएर एकै घर बनाउने, घटाएर एउटै घर बनाउने। अनि यहाँ चाहिँ हामी एक घर चाहिँ यसरी बढाएर यो बिचको पार्ट चाहिँ यसरी बनाउने, फेरि एक घर बढाउने, अनि यसलाई चाहिँ यसो घुमाएर यो दुई घरलाई यसरी एक घर बनाउने, अनि फेरि 1 2 3 4 5। अब चाहिँ हामी यसरी 5 घर उल्टो बनाउने, अनि फेरि यो हाम्रो एक घर उल्टो यहाँ रहेको छ, यसलाई चाहिँ दुई घरलाई एक घर बनाउने यसरी, अनि फेरि एक घर बढाउने, फेरि एक घर सुल्टो। यो चाहिँ हाम्रो अघि तीनवटा घर हामीले एकैचोटि त्यो तीनवटा घर बन्द गरेर तीनवटै घर बनाएको थियो, त्यही ठाउँमा हो यो चाहिँ। फेरि हामी एक घर बढाउने, अनि यो घर र एक घर सुल्टो एक घर उल्टोलाई चाहिँ एउटै घर बनाउने यसरी। फेरि पाँचवटा घर, त्यसपछि फेरि हामी यो एक घर र एक घर उल्टो एक घर सुल्टोलाई एक घर बनाउने, अनि फेरि एक घर बढाएर यो एक घर सुल्टोलाई बनाउने, फेरि एक घर बढाउने। अब चाहिँ यसरी यो घरलाई घुमाएर एउटा उल्टो एउटा सुल्टोलाई चाहिँ यसरी एक घर बनाउने, बाँकी रहेको यो घरलाई चाहिँ उल्टो बनाउने, 1 2 3 अनि एक घर सुल्टो। अब चाहिँ हामी पछाडि पार्टमा आइसकेछौँ। पछाडि पार्टमा चाहिँ उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। हामी चाहिँ फेरि यो सुल्टो पार्टमा आइसकेछौँ। यसरी एक घर टिप्ने अनि यो एक घर चाहिँ उल्टो बनाउने, त्यसपछि यो एक घर उल्टो अनि यो एक घर सुल्टोलाई एक घर बनाउने, यसरी एक घर सुल्टो बनाउने, फेरि एक घर बढाउने। अब चाहिँ अनि यो बिचमा रहेको सुल्टो तीन घरलाई चाहिँ सुल्टै सुल्टो बनाउने यसरी, अनि यो लास्टको एक घर आएपछि एक घर बढाउने, अनि यो एक घर सुल्टो र यताको एक घर उल्टोलाई यसरी घटाएर एउटै घर बनाउने, फेरि 1 2 अनि 3, तीन घर चाहिँ हामीले यसरी उल्टो बनाउने, फेरि हामी एक घर सुल्टो एक घर उल्टोलाई एक घर बनाउने यसरी, अनि एक घर बढाउने, त्यसपछि 1 2 3, तीन घर सुल्टो बनाएपछि एक घर बढाउने, अनि यो एक घर सुल्टो यताको एक घर उल्टो, यो दुईटालाई बनाएर एउटै घर सुल्टो बनाउने, फेरि तीन घर उल्टो, फेरि यो दुई घरलाई एक घर बनाउने अनि एक घर बढाउने, तीन घर सुल्टो बनाउने, 1 2 3, एक घर बढाएर यो एक घर सुल्टो यो एक घर उल्टोलाई एउटै घर बनाउने यसरी, बाँकी रहेको घर उल्टो, 1 2 3। अब चाहिँ फेरि हामी उल्टो पार्टमा आइसकेका छौँ। उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो।
फेरि हामी यो सुल्टो पार्टमा आइसकेका छौँ, एक घर उठाएर। अब चाहिँ हाम्रो यो उल्टो बनाउने पार्ट र यो सुल्टो एक एक घर भएको भएर अब उल्टो बनाउने पार्ट सकिसकेको छु। यो उल्टो एक घर, सुल्टो एक घर, दुई घरलाई चाहिँ यसरी एक घर बनाउने, यसरी सुल्टो एक घर बढाएर अनि यो बिचको 5 घर चाहिँ सुल्टो सुल्टो बनाउने, 1 2 3 4 5, 5 घर सुल्टो बनाइसकेपछि एक घर बढाएर यो लास्टको एक घर सुल्टो अनि एउटा एक घर उल्टोलाई एक घर सुल्टो बनाउने, दुई घरलाई एक घर सुल्टो, त्यसपछि एउटा उल्टो अनि यो एक घर सुल्टो एक घर उल्टोलाई एउटै घर बनाउने यसरी, फेरि एक घर बढाउने अनि 5 घर सुल्टो, 5, यसरी 5 घर सुल्टो बनाइसकेपछि फेरि एक घर बढाएर यो घरलाई चाहिँ यसरी फर्काउने अनि दुई घरलाई एक घर बनाउने यसरी, फेरि एक घर उल्टो, त्यसपछि फेरि दुई घरलाई एक घर बनाउने यसरी, अनि एक घर बढाएर 5 घर सुल्टो, 5 घर सुल्टो बनाइसकेपछि फेरि एक घर बढाउने अनि यो दुई घरलाई चाहिँ एक घर बनाउने, एक घर सुल्टो एक घर उल्टो, बाँकी रहेको घर सरसर जस्ताको तस्तै। हामी फेरि उल्टो पार्टमा आइसकेका छौँ। उल्टो पार्टमा सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो। हाम्रो चाहिँ यो एउटा प्याटर्न, एउटा बुट्टा चाहिँ रेडी भइसकेको छ। यसरी यो यहाँदेखि यो सुल्टो पार्टदेखि यो उल्टो पार्टसम्म चाहिँ टोटल 10 घर रहेको हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यसरी यो 10 घरको बुट्टा चाहिँ एउटा स्टेप सकिसकेको छ। अब फेरि यो सुरुको स्टेप चाहिँ फर्स्ट रो सुरु हुन्छ। यसरी फेरि एक घर उठाउने, 3 घर उल्टो, 1 2 3, यहाँ जस्तै 3 घर उल्टो बनाइसकेपछि अघि हामीले यो 3 घरलाई चाहिँ एक घरै बनाएर 3वटा घर उठाएको थियौँ। यसरी 1, फेरि घर चढाउने यहीँ काँटीमा, फेरि एक घर चाहिँ बनाउने यहीँबाटै 3, यसरी हामीले यहाँ 3 घर बनाएको छ, 1 2 3। फेरि अब 7वटा घर चाहिँ उल्टो, 1 2 3 4 5 6 7, 7 घर उल्टो बनाइसकेपछि फेरि यो 3 घरलाई चाहिँ यसरी एक घर बनाउने अनि यसबाटै 3वटा घर चाहिँ बनाउने, एक घर, दुई घर, 3, 3वटा घर चाहिँ बनायो हामीले यसरी। फेरि 7वटा घर उल्टो, 2 3 4 5 6 7, यसरी 7 घर बनाउने। फेरि हामीले यो 3 घरलाई एक घर बनाउने यसरी। यसबाट चाहिँ हामीले 3वटा घर चाहिँ उठाउने, 1, फेरि यसरी 3, यसरी टोटल 3वटा घर उठाउने। त्यसपछि फेरि बाँकी रहेको साइडको चाहिँ उल्टै उल्टो बनाउने। फेरि हामी यो उल्टो पार्टमा छौँ, सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो। यसरी नै फेरि अब सेकेन्ड रो फेरि यहाँ बनाउने। यसरी नै यो प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ फेरि हामी यो बुट्टा चाहिँ यहाँ माथि पनि निकाल्ने, आफूलाई आवश्यक परे जतिको यो बुट्टा बनाएर चाहिँ तपाईँले सजिलो तरिकाले कार्डिगन भेस्टहरू बनाउन सक्नुहुन्छ। एकदम सजिलो तर राम्रो बुट्टा बनेको छ यो। तपाईहरु पनि मजाले सजिलो तरिकाले घरमा बनाउन सक्नुहुन्छ। म चाहिँ यो अझ यो एउटा बुट्टा माथि बनाएर तपाईलाई फिनिस गरेर देखाउँछु दुई लाइन बन्दा कस्तो बन्दो रहेछ भनेर। मैले चाहिँ यो 3 लाइन चाहिँ यो प्याटर्न बनाएर सकाइसकेको छु। यस्तो देखिएको छ, एकदम राम्रो देखिएको छ। तपाईहरु पनि इजी तरिकाले बनाउन सक्नुहुन्छ अनि आफूले बनाउन चाहेको स्वेटर, ब्ल्याङ्केट आदिमा युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।